Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विघटित प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले शुक्रबार मध्यराति प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिद्वारा गरिएको प्रतिनिधि सभा विघटनको असंवैधानिक र अलोकतान्त्रिक कदमप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएका छन्। प्रधानमन्त्रीको उक्त कदम यसअघि पुस 5 को प्रतिनिधि सभा विघटन विरुद्ध 67 दिनसम्म गरिएको संवैधानिक, कानुनी र राजनैतिक सङ्घर्षको भावना एवं सर्वोच्च अदालतको संवैधानिक इजलासको फाल्गुन 11 गतेको फैसला विपरीत भएको उनले बताएका छन्। संविधानको धारा 76(5) अनुसार वैकल्पिक सरकार गठनका लागि आधार पेश भइसकेको अवस्थामा प्रतिनिधि सभा विघटनको निष्कर्षमा पुग्नु अस्वाभाविक र असंवैधानिक कदम भएको उनको ठहर छ। शनिबार उनले जारी गरेको विज्ञप्तिमा भनिएको छ, संविधानको धारा 76(5) अनुसार वैकल्पिक सरकार गठनका लागि वस्तुगत आधार पेश भइसकेको अवस्थामा प्रधानमन्त्री नियुक्ति गर्ने विकल्प रहँदा रहँदै सार्वभौम प्रतिनिधि सभा विघटनको निष्कर्षमा पुग्नु कदापि स्वाभाविक र संवैधानिक कदम मान्न सकिने अवस्था रहँदैन। प्रतिनिधि सभाको वक्तव्यमा उल्लेख गरिएको छ। पछिल्लो विकसित राजनैतिक घटनाक्रम मूलत हिजो मध्यरातमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिद्वारा गरिएको प्रतिनिधि सभा विघटनको असंवैधानिक र लोकतान्त्रिक कदमप्रति गम्भीर ध्यानाकर्षण भएको छ। यो कदम 2077 पुस 5 गतेको प्रतिनिधि सभा विघटन विरुद्ध 67 दिनसम्म गरिएको संवैधानिक, कानुनी र राजनैतिक सङ्घर्षको भावना एवं सर्वोच्च अदालतको संवैधानिक इजलासको 2077 फाल्गुन 11 गतेको फैसलाको विपरीत देखिन्छ। सम्मानित सर्वोच्च अदालतको उक्त फैसलामा अन्य विकल्प हुँदाहुँदै कसैको इच्छा वा आत्मनिष्ठ रूपमा देखेको आवश्यकताका आधारमा आवधिक चुनाव बाहेकको अवस्थामा जनतालाई समेत आर्थिक दायित्व पर्ने गरी प्रतिनिधि सभा विघटन गरिनु संविधानको मर्म र उद्देश्य नहुँदा त्यस्तो कार्य संविधान सम्मत हुँदैन उल्लेख भएको यहाँ विशेष स्मरणीय छ। संविधानको धारा 76(5) अनुसार वैकल्पिक सरकार गठनका लागि वस्तुगत आधार पेश भइसकेको अवस्थामा प्रधानमन्त्री नियुक्ति गर्ने विकल्प रहँदा रहँदै सार्वभौम प्रतिनिधि सभा विघटनको निष्कर्षमा पुग्नु कदापि स्वाभाविक र संवैधानिक कदम मान्न सकिने अवस्था रहँदैन। राष्ट्रपति कार्यालयबाट 2078 जेठ 7 गते जारी विज्ञप्ति नेपालको संविधान राजनैतिक दल ऐन सम्बन्धी ऐन 2073 को प्रतिनिधि सभा नियमावली 2075 ले गरेको व्यवस्थासँग मेल खाएको देखिँदैन, जुन शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रणको सिद्धान्त विपरीत हुन गएको छ। कोभिड-19 महामारीको भयावह परिस्थिति भोगिरहेका नागरिकका लागि यसको रोकथाम, नियन्त्रण र उपचार सर्वाधिक प्राथमिकताको विषय हो। तर नयाँ राजनैतिक सङ्कटले मुलुकको प्राथमिकता बदलिने र महामारीबाट नागरिकको जीवन थप जोखिममा पर्ने खतरा बढाउनेछ। साथै मुलुक र जनतालाई थप आर्थिक भार पर्ने अवस्था पनि सिर्जना हुनेछ। फेरि एकपटक राष्ट्रिय हित, संवैधानिक सर्वोच्चता र लोकतन्त्रको रक्षाका लागि राजनैतिक दलहरू, माननीय सांसदहरू, नागरिक समाज, संविधानविद, कानुन व्यवसायी, बुद्धिजीवी, सञ्चार जगत तथा सम्बद्ध सबै पक्षलाई एकजुट हुन हार्दिक अपिल गर्दछु। अग्निप्रसाद सापकोटा, सभामुख।